हाम्रो इन्डिजिनस कम्युनिटिजको है, यो साउथ एसियन बेल्टको तपाईँ स्कलरहरू भन्नुहुन्छ कि, तपाईँ एनजिओमा आइएनजिओमा काम गर्नेहरू देख्नुहुन्छ कि, कतिपयहरूले यहाँ नै मलाई भन्नुभएको छ कि म बाहुन छेत्रीको विरोध गर्दिनँ भनेर चाहिँ हाम्रो याक्थुङ दाजुभाइहरूले मलाई भन्नुभएको छ, होइन, हाम्रो तामाङ दाजुभाइहरूले मलाई भन्नुभएको छ, होइन, राईहरूको चाहिँ सुनेको छैन मैले, जे हो त्यो मात्रै भनेको है मैले, होइन। हामीले विरोध गरेको त होइन पो त, त्यो त पास्टमा यस्तो हिस्ट्री थियो, अब यस्तो हुनु हुँदैन। अब तपाईँ हामी के त एउटा इन्क्लुसिभ, रिप्रेजेन्टेसनल, एउटा डेमोक्रेटिक सोसाइटी पो क्रिएट गरौँ भनेर भनेको त, होइन। तपाईँ हामीलाई त कहाँ उनीहरूलाई चाहिँ हामीले खेदाउने भन्ने कुरा हो त? That's never ever true. उनीहरूलाई जस्तो अघि भने नि, त्यो नीति र समरीति चाहिँ बनाए, अनि नीति र के समरीति र गोर्खा मिले, हाम्रो खस आर्यनहरू मिले, पेनीहरू मिले, मिलेर एकैचोटि 32,000 के त याक्थुङहरूलाई नेपालबाट, के अरे याक्थुङ लाजेबाट चाहिँ खेदाए। र भाग्नु नसक्ने उनीहरूको बुढाबुढी आमा, होइन, बुवा, बाजे र सानो छोराछोरीहरूलाई छाडेर गए। उनीहरूलाई पनि, होइन, चाहिँ जम्मा पारेर हाम्रो फेदापको दुईवटा ठाउँमा के त जम्मा पारेर बन्दुकले हानेर मारियो। तर भन्दा के त राम्रो प्रलोभन दिएर यस्तो आउनुपर्छ, यसो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ भनेर चाहिँ बोथ गोर्खा र हाम्रो लिम्बूहरू मिलेर, याक्थुङहरू मिलेर बोलाए। अनि भरे जम्मैले बन्दुकले हानेर चाहिँ उनीहरूलाई चाहिँ यसरी मारियो। हाम्रो जोभान सिंह लिम्बू, च्याङ्ग्रे सिंह फेदाङ्बा, होइन, रणध्वज र जित मोहनले लेख्नुभयो। चारजनाले सँगै लेखेको छ है। तपाईँहरू धेरैले जोभान सिंहको मात्रै नाम लिनुहुन्छ, त्यो धेरै अन्याय हुन्छ है, त्यो तपाईँले त्यो गर्नुहुन्न। चारैजनाले लेखेको, उनीहरूको नाम सबैको छ, होइन, त्यो बुकमा पेनी छ, खस आर्यन छैन, अनि बाहुन छेत्री पनि छैन, पेनी छ। अनि यो शब्द कसरी कोइन भयो? जस्तो छ नि, प्लुरलमा भनौँ है, प्लुरलमा आनी भनेको हामी, खेनी भनेको म तपाईँलाई देखाउँछु नि, खेनी भनेको तपाईँहरू, होइन, खुनी भनेको उनीहरू। तर जस्तो लिम्बूले अथवा याक्थुङले याक्थुङ पान बोल्दाखेरि आनी भन्दाखेरि याक्थुङ पान बुझ्छ, खेनी भन्दा पनि खेनीले पनि के त याक्थुङ पान बुझ्छ, अथवा त्यो खेनी भनेको ग्रुपमा दुई चारजना याक्थुङ हुनुपर्छ, अरू अरू याक्थुङ पान नबोल्ने भए पनि याक्थुङहरू बोल्नुपर्छ, किनभने खेनी भनेपछि त्यो हो। अनि खुनी भनेको चाहिँ त्यो जो पनि हुनसक्छ, त्यहाँ चाहिँ भर्खरको इमिग्रेन्ट तामाङहरू, गुरुङहरू, राईहरू, मगरहरू हुनसक्छ। तर उनीहरूलाई के त हामीले चाहिँ खस आर्यनहरूलाई खुनी भनेनौँ क्या, हामीले त्यसलाई चाहिँ पेनी भनेर भन्यौँ क्या। पेनिङ भनेको के भन्दा कि जहिले पनि दुःख दिने, होइन, कहिले कल्चर नमिल्ने, जहिले पनि झुटो लान्छना लाउने, आरोप लाउने, डिस्प्लेस गर्ने, टर्चर गर्ने। अनि त्यो गर्दाखेरि चाहिँ जबसम्म पेनीहरू हाम्रो याक्थुङ लाजेमा बस्छन्, होइन, तबसम्म हामी कहिले पनि फर्केर आउने छैनौँ भनेर कसम खाएर गएको छन्। त्यो कसम खाएर गएकोहरू अहिले सिक्किममा, भुटानमा, इन्डियामा, आसाममा, नागाल्यान्ड, मणिपुर र अझै फर्दर बर्मा, थाइल्यान्ड र अझै मलाई लाग्छ त्यहाँभन्दा पनि धेरै टाढा टाढा जानुभयो होला, होइन। यो जुन एउटा चाहिँ राम्रो, कहाँ चाहिँ लाइभलीहुड हुन्छ, कहाँ चाहिँ जिन्दगी राम्रो हुन्छ। अनि यसै गरेर चाहिँ हाम्रो, यसरी चाहिँ हाम्रो के अरे, रणबहादुरले कसैले चाहिँ याक्थुङ भाषामा, लिपिमा ट्रान्ज्याक्सन गर्यो भने तिनीहरूलाई इमिडिएटली फाँसी दिनु भनेपछि के त फाँसी दिने चलन रह्यो। अनि त्यति बेला के त डिस्प्लेस गरेको गरे, डिस्प्लेस गरेको। गोर्खा र याक्थुङ लाजेको 1774को नुनपानी सन्धिको याक्थुङहरूको एउटा जनसङ्ख्या थियो नि, जति थियो आज त्योभन्दा धेरै छैन भन्ने धेरै विज्ञहरूको दाबी छ। हाम्रो त्यो बेल्टमा बस्ने याक्थुङ मात्रै नभएर सम्पूर्ण इन्डिजिनस कम्युनिटीले क्रिएट गरेको, जन्माएको गौतम बुद्ध हो, होइन? त्यसले गर्दाखेरि हामी त्यहाँ धेरै ठुल्ठुलो व्यक्तित्वहरू हामीले जन्मायौँ। My point is, त्यसको मतलब के त, नेवारहरूको पनि आफ्नै भाषा, साहित्य, संस्कृति अथवा हामीले कमनली यही सेयर गऱ्यौँ। त्यस्तै गुरुङहरू, थकाली भए, हाम्रा धिमालहरू भए, हाम्रा कोच मेचहरू भए, हाम्रो, होइन, राईहरू भए, होइन, हामी शेर्पाहरू भए, हामीले त्यो जम्मै कमनली हामी त्यही नै हामीले सेयर गर्छौँ। तर पछि आएपछि के त, डिभाइड एन्ड रुल भन्ने कुरा चाहिँ जब हामी चाहिँ यसरी चाहिँ हामीलाई डिस्प्लेस गरियो, डिस्ट्रोय गरियो, यस्तो खालको चाहिँ हामी चाहिँ आफ्नै घरमै हामीलाई होमलेस बनायो, हामी होमलेस भएर बसेको छौँ।
हैन। तर हामीले चाहिँ जहिले पनि नेसन बिल्डिङ गर्ने प्रोसेसमा चाहिँ हामीले खस आर्यन दाजुभाइहरूलाई हामीले उत्तिकै हामीले हेल्प गरेको छौँ। सबैभन्दा धेरै चाहिँ नेपालमा दुःख पाएको चाहिँ सबैभन्दा धेरै चाहिँ हाम्रो याक्थुङहरूले पाएको रहेछ। हुन त अरूले पनि भन्छन्, हैन।
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ।
अनि हाम्रो चाहिँ अब याक्थुङ लाजेमा चाहिँ खस आर्यन आइसकेको अब छोटो कुरा गर्छु, के त्यो कुरा मैले गरेको छु। खस आर्यनहरू जब त्यहाँ आइसकेपछि चाहिँ के त भनेपछि पहिले चाहिँ अब नुनपानी सन्धि कुरा भयो। नुनपानी सन्धिको कुरा हुँदाखेरि चाहिँ के भयो भने, ल तिमीहरूको यो याक्थुङ लाजे चाहिँ सबै तिमीहरूको हो, तिमीहरूकै स्टेट हो, तिमीहरू चाहिँ हाम्रो मुनिको होइन कि हाम्रो एउटा को-स्टेट हो। जब हाम्रो ब्रिटिस अथवा वेस्टर्न कोलोनाइजरहरू इन्डियामा आए नि, नेपालमा आउनु दिए, तर एउटा प्यारालल उनीहरूको आइडेन्टिटीको रूपमा मात्रै दिए क्या उनीहरूले, हैन? जुन हाम्रो जङ्गबहादुरको पालासम्म नै भनौँ, त्योभन्दा पछि पनि भनौँ, हैन, उनीहरूले के त एउटै मात्रै हो क्या। त्यसले गर्दा उनीहरूको चाहिँ केही डोमिनेसन हुन सकेन। तर हाम्रो पूर्वमा आइसकेपछि के त तिमीहरूको एभ्रिथिङ तिमीहरूको नै हो, एभ्रिथिङ तिमीहरूको राइट हुन्छ, एभ्रिथिङ भन्ने खालको चाहिँ भयो, हैन? तर पछि गएर चाहिँ के भन्दाखेरि त्यसलाई हाम्रो याक्थुङहरूलाई के त दुईटा टुक्रामा विभाजित गर्यो। एउटा नीति जुन भनेको पहिले नै हाम्रो थिबोङ याक्थुङहरूको आधारमा चल्दै आउनुपर्छ भन्ने, अर्को समरीति भनेपछि अलिकति टोपी उता हाम्रो गोर्खाको जस्तो दिएपछि ठ्याक्क लगाएपछि दादा हुने, एउटा बन्दुक दिएपछि दादा हुने, उनीहरूको जस्तो एउटा चाहिँ अब के अरू सरदम दिएपछि, टाइटल दिएपछि दादा हुने, त्यस्तो खालको दाजुभाइहरूले गर्दाखेरि तपाईँ हाम्रो के त डिस्ट्रक्सन भयो क्या। हामीले नो भन्नु कहिले पनि सकेनौँ। अहिले पनि भन्ने हो भने हामीहरू हाम्रो कुरा चाहिँ अगाडि बढाउन खोज्छौँ, तर भित्रभित्र चाहिँ के भने कि हामी अर्को ग्रुपको लागि काम गरिराखेको हुन्छ। तपाईँ नेता सम्झिनुहुन्छ कि हाम्रो इन्डिजिनस कम्युनिटिजको है, यो साउथ एसियन बेल्टको तपाईँ स्कलरहरू भन्नुहुन्छ कि, तपाईँ एनजिओमा, आइएनजिओमा काम गर्नेहरू देख्नुहुन्छ कि, कतिपयहरूले यहाँ नै मलाई भन्नुभएको छ कि म बाहुन छेत्रीको विरोध गर्दिनँ भनेर चाहिँ हाम्रो याक्थुङ दाजुभाइहरूले मलाई भन्नुभएको छ, हैन? हाम्रो तामाङ दाजुभाइहरूले मलाई भन्नुभएको छ, हैन? राईहरूको चाहिँ सुनेको छैन मैले, जे हो त्यो मात्रै भनेको है मैले, हैन? हामीले विरोध गरेको त होइन पो त, त्यो त पास्टमा यस्तो हिस्ट्री थियो, अब यस्तो हुनु हुँदैन। अब तपाईँ हामी के त एउटा इन्क्लुसिभ, रिप्रेजेन्टेसनल, एउटा डेमोक्रेटिक सोसाइटी पो क्रिएट गरौँ भनेर भनेको त, हैन? तपाईँ हामीलाई त कहाँ उनीहरूलाई चाहिँ हामीले खेदाउने भन्ने कुरा हो त? That's never ever true. तर आफ्नै तपाईँ हामी भित्रको साथीभाइहरूले पनि के त त्यसरी उल्टो अर्थ लगाइदिने। त्यसले गर्दाखेरि नीति र समरीति तयार हुन्छ। नीति र समरीति तयार भइसकेपछि त्यो समरीतिहरू र यता गोर्खाहरू, हैन, उनीहरूले पेनिहाङ भनेको छ है, यो पेनिहाङ, अनि उनीहरू पेनिहाङ र उनीहरू मिलिसकेपछि के त लिम्बूहरूलाई जम्मै त्यहाँबाट डिस्प्लेस गर्यो। यो पेनीको पनि त्यहाँ कुरा भएको छ। मलाई यो पेनीको चाहिँ मलाई कस्तो लाग्छ भने नि, यो चाहिँ भर्खर मात्रै कोइन भएको शब्द हुनुपर्छ, किनभने हाम्रो र पेनीहरूको त्यस्तो कोएक्जिस्ट गरेको धेरै टाइम भएको छैन। यो हाम्रो हडसन कलेक्सनमा के लेखेको छ भने लिम्बूहरूले उनीहरूलाई जस्तो अघि भने नि, त्यो नीति र समरीति चाहिँ बनाए अनि नीति र के समरीति र गोर्खा मिले, हाम्रो खस आर्यनहरू मिले, पेनीहरू मिले, मिलेर एकैचोटि 32,000 के त याक्थुङहरूलाई नेपालबाट, के अरे याक्थुङ लाजेबाट चाहिँ खेदाए। र भाग्नु नसक्ने उनीहरूको बुढाबुढी आमा, हैन, बुवा, बाजे र सानो छोराछोरीहरूलाई छाडेर गए। उनीहरूलाई पनि, हैन, चाहिँ जम्मा पारेर हाम्रो फेदापको दुईवटा ठाउँमा के त जम्मा पारेर बन्दुकले हानेर मारियो। तर भन्दा के हो त, राम्रो प्रलोभन दिएर यस्तो आउनुपर्छ, यसो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ भनेर चाहिँ बोथ गोर्खा र हाम्रो लिम्बूहरू मिलेर, याक्थुङहरू मिलेर बोलाए। अनि भरे जम्मैलाई बन्दुकले हानेर चाहिँ उनीहरूलाई चाहिँ यसरी मारियो। अनि पछि पनि जङ्गबहादुरले तपाईँ हामीलाई चाहिँ पहिलेदेखि तपाईँको यो लिच्छवीको सुरु भएदेखि नेपालको इन्डिजिनसहरूलाई, जुन चाहिँ मगर र गुरुङलाई धेरै असर पर्यो होला जस्तो लाग्छ मलाई, हामीलाई हिन्दुवाइज गर्नु खोजे। मगर र गुरुङ दाजुभाइहरू अनफर्चुनेटली उहाँहरू धेरै त्यसमा पनि असर गर्यो, उहाँहरू हुनुभयो, होइन। त्यो कुरा चाहिँ यता हाम्रो लिम्बुवानमा देखिन्थ्यो नि त, मगरहरू चाहिँ तिमीहरूभन्दा हामी अलिक ठुलो जात है भनेर अलिक अलिक पर उ गर्थे। अनि बिहेमा जाँदाखेरि मलाई कहिल्यै नबिर्सने चाहिँ, तिमीहरू चाहिँ लिम्बू सानो हो, हामी मगर ठुलो हो, हामी छुट्टै बस्छौँ खाना खाँदा भन्दाखेरि मलाई यति नराम्रो लाग्यो। त्यहाँदेखि म कहिले पनि मगरकोमा जन्ती गइनँ क्या म। तर अहिले उहाँको त्यो कुराहरू धेरै परिवर्तन भयो। त्यसरी मैले भन्नु खोजेको चाहिँ हामीलाई हिन्दुवाइज गर्नु खोजे, अनि जङ्गबहादुरले पनि हामीलाई हिन्दुवाइज गर्नु खोजे। त त्यसो गर्दाखेरि चाहिँ त्यो हाम्रो याक्थुङहरूले त्यही नीति उनीहरूसँगै मिल्ने याक्थुङहरूले पनि यो चाहिँ हामीलाई अप्रुभ हुँदैन भनेर चाहिँ भने। त्यो भनेपछि पनि याक्थुङहरूको त्यो ल्यान्ड ट्याक्स चाहिँ धेरै बढाएर के त याक्थुङहरू के त फेरि अर्को ग्रुप चाहिँ के त डिस्प्लेस भएर गएको छ। अनि यही कुरामा चाहिँ हाम्रो जोभान सिंह लिम्बू, च्याङ्ग्रे सिंह फेदाङ्बा, हैन, रणध्वज र जित मोहनले लेख्नुभयो। चारजनाले सँगै लेखेको छ है। तपाईँहरू धेरैले जोभान सिंहको मात्रै नाम लिनुहुन्छ, त्यो धेरै अन्याय हुन्छ है, त्यो तपाईँले त्यो गर्नुहुन्न। चारैजनाले लेखेको, उनीहरूको नाम सबैको छ, हैन। अनि त्यो गर्दाखेरि चाहिँ जबसम्म पेनीहरू हाम्रो याक्थुङ लाजेमा बस्छन्, हैन, तबसम्म हामी कहिले पनि फर्केर आउने छैनौँ भनेर कसम खाएर गएको छन्। त्यो कसम खाएर गएकोहरू अहिले सिक्किममा, भुटानमा, इन्डियामा, आसाममा, नागाल्यान्ड, मणिपुर र अझै फर्दर बर्मा, थाइल्यान्ड र अझै मलाई लाग्छ त्यहाँभन्दा पनि धेरै टाढा टाढा जानुभयो होला, होइन। यो जुन एउटा चाहिँ राम्रो, कहाँ चाहिँ लाइभलीहुड हुन्छ, कहाँ चाहिँ जिन्दगी राम्रो हुन्छ, त्यो चाहिँ खोज्नको लागि उहाँहरू चाहिँ जानुभयो, होइन। त्यसै उहाँले के त पेनी भन्नुभएको छ, त्यो बुकमा पेनी छ, खस आर्यन छैन, अनि बाहुन छेत्री पनि छैन, पेनी छ। अनि यो शब्द कसरी कोइन भयो? जस्तो छ नि, प्लुरलमा भनौँ है, प्लुरलमा आनी भनेको हामी, खेनी भनेको म तपाईँलाई देखाउँछु नि, खेनी भनेको तपाईँहरू, होइन, खुनी भनेको उनीहरू। तर जस्तो लिम्बूले अथवा याक्थुङले याक्थुङपान बोल्दाखेरि आनी भन्दाखेरि याक्थुङपान बुझ्छ, खेनी भन्दा पनि खेनीले पनि के त याक्थुङपान बुझ्छ, अथवा त्यो खेनी भनेको ग्रुपमा दुई चारजना याक्थुङ हुनुपर्छ, अरू अरू याक्थुङपान नबोल्ने भए पनि याक्थुङहरू बोल्नुपर्छ, किनभने खेनी भनेपछि त्यो हो। अनि खुनी भनेको चाहिँ त्यो जो पनि हुनसक्छ, त्यहाँ चाहिँ भर्खरको इमिग्रेन्ट तामाङहरू, गुरुङहरू, राईहरू, मगरहरू हुनसक्छ। तर उनीहरूलाई के त हामीले चाहिँ खस आर्यनहरूलाई खुनी भनेनौँ क्या, हामीले त्यसलाई चाहिँ पेनी भनेर भन्यौँ क्या। पेनिङ भनेको के भन्दा कि जहिले पनि दुःख दिने, होइन, कहिले कल्चर नमिल्ने, जहिले पनि झुटो लान्छना लाउने, आरोप लाउने, डिस्प्लेस गर्ने, टर्चर गर्ने। हाम्रो याक्थुङहरू मात्रै होइन कि धेरै संसारमा हामी यस्तो व्यक्तित्वहरू छन् जो मान्छेहरू एकदम स्ट्रेट, एकदम जे हो हाम्रो सोसल नर्म्स र भ्यालुजमा जे छ त्यो मात्रै गर्ने, त्यो बाहेक अरू नगर्ने। अनि हाम्रो खस आर्यन साथीभाइहरूलाई चाहिँ एकदम अनौठो पाए क्या। अनि उनीहरूले के त पेनी भने, आनी पनि होइन, खेनी पनि होइन, खुनी पनि होइन, एकदमकै अनौठो, खालि होइन एकदम त्यो शोषण मात्रै गर्ने, डिस्प्लेस गर्ने, तनाव दिने, मार्ने। अनि त्यही भनेर चाहिँ के त जबसम्म यो पेनीहरू यहाँदेखि जाँदैन तबसम्म हामी फर्केर हामी आउँदैनौँ भनेर चाहिँ हाम्रो याक्थुङहरू त्यहाँबाट हिँडेका छन्। र यो भनेको चाहिँ तर पछि गएर के हाम्रो बाहुनहरू के जहिले त्यस्तै थिए त भन्दाखेरि अब धेरै त भएन नि त, धेरै अहिले बाहुनहरू त पूर्वको हाम्रो याक्थुङहरूसँग कोएक्जिस्ट गरेको बाहुन छेत्री दाजुभाइ दिदीबहिनीहरू र पश्चिममा बस्ने छेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरूको धेरै फरक छ क्या। पूर्वको धेरै डेमोक्रेटिक हुनुहुन्छ र पश्चिमको अझै पनि more or less conservative हुनुहुन्छ। यो चाहिँ मैले चाहिँ एउटा यो डकुमेन्ट्री हेरेर त्यसको आधारमा भनेकै, सिधै उहाँहरूलाई देखेर, किनभने उहाँको बाहुनी दिदीहरू चाहिँ आउनुभएको थियो कि, अनि यता चाहिँ पूर्वको बाहुनीहरूले चाहिँ, होइन, छोरीहरू चाहिँ बोर्डिङमा पढाएको देख्दा कि रुनु भएको थियो क्या, ओहो छोरीलाई पनि पढाउने भनेर। पश्चिममा त पढाउँदैन अरे क्या, होइन, त्यस्तो खालको। त्यो जे होस्, हामीले पूर्वमा छेत्री बाहुनहरूलाई धेरै इन्फ्लुएन्स गऱ्यौँ, तर पनि त्यतिले पुग्दैन। तपाईँ हाम्रो चाहिँ अझै पनि धेरै कुराहरू चाहिँ के त परिवर्तन हुनुपर्छ। अनि त्यति बेला चाहिँ के भन्दा हाम्रो यो लेखन शैलीहरू छन्, लेख्ने काम जम्मै ठप्प भयो रणबहादुरको पालामा, होइन। जुन याक्थुङ लाजेमा अथवा नेपालमा कुनै पनि व्यक्तिहरूले याक्थुङ लिपिमा, होइन, त्यति बेला अब के भन्थे, होइन, अब किराँत स्क्रिप्ट भन्थे कि, होइन। अब धेरै विदेशीले त किराँत स्क्रिप्टै भनिराखेको छन्, अहिले पनि भन्दैछन्। हामीले 1925मा चाहिँ श्रीजङ्घा स्क्रिप्टै भनेर भनेको, अझै पनि उनीहरूले किराँत स्क्रिप्ट भनेर भनेछन्। अनि हाम्रो आइडेन्टिटीलाई उल्टो उल्टो लगिराखेको छन् र उनीहरूकै बुक कोट गर्नु हामीलाई हतार हुन्छ। हाम्रो याक्थुङ, होइन, दाजुभाइहरू अथवा हाम्रो नेवार शिवराज, के अरे, शिवकुमार श्रेष्ठ दाइको, होइन, कोट गर्नु होइन कि एउटा पश्चिमको एउटा गोराको चाहिँ कोट गऱ्यो भने नाक यत्रो पार्छौँ क्या हामी। That's never ever true. तपाईँले पहिले तपाईँको स्पेस घर बनाउनुको लागि त तपाईँको बारीको खन्नु पर्यो नि। अर्काको बारीमा खनेर घर बनायो, त्यो त तपाईँको घर बन्दैन नि। आफ्नो घर बनाउनुको लागि आफ्नै बारीमा, आफ्नै कुन एरियामा बनाउने हो, त्यहाँ खन्नु पर्यो। त्यसले गर्दाखेरि we are in the making of our making our own house, own home. हामीले हाम्रो घर खन्ने, हाम्रो घर बनाउने, घडेरी खन्ने उसमा छौँ, अर्काको खन्नु भएन। त्यसले गर्दाखेरि यस्तो कुराहरू कोट गर्नु पर्यो भने प्लिज तपाईँले गोराहरूलाई कोट नगर्नुहोस्, होइन। हाम्रो त्योभन्दा धेरै नलेजहरू मैले यहाँ 5-10 पेजमा पनि नआट्ने गरी चाहिँ मैले यहाँ के अरे रेफरेन्समा राखेको छु। उहाँ हाम्रो रहेछ नि त मान्छेहरू, तर हामीले के त इग्नोर गरिराखेको छौँ। अनि यसै गरेर चाहिँ हाम्रो, यसरी चाहिँ हाम्रो के अरे रणबहादुरले कसैले चाहिँ याक्थुङ भाषामा, लिपिमा ट्रान्ज्याक्सन गर्यो भने तिनीहरूलाई इमिडिएटली फाँसी दिनु भनेपछि के त फाँसी दिने चलन रह्यो। अनि त्यति बेला के त डिस्प्लेस गरेको गरे, डिस्प्लेस गरेको। गोर्खा र याक्थुङ लाजेको 1774को नुनपानी सन्धिको याक्थुङहरूको एउटा जनसङ्ख्या थियो नि, जति थियो आज त्योभन्दा धेरै छैन भन्ने धेरै विज्ञहरूको दाबी छ। त्यो किन भयो त भनेपछि तपाईँ हामीलाई डिस्प्लेस गर्ने, तपाईँ हामीलाई डिस्ट्रोय गर्ने, तपाईँ हामीलाई चाहिँ, होइन, पुरा चाहिँ अब के भनौँ, अब कहिल्यै पनि हाम्रो चाहिँ साहित्य, संस्कृति, मुन्धुमहरू चाहिँ यिनीहरूले थाहा नपाउन् भन्नुको लागि चाहिँ के त हाम्रो सबै कुरा चाहिँ डिस्ट्रोय गरिदिए। र तपाईँ, म भन्छु नि, यदि यो ब्रायन हडसनले अथवा त्यो चारजना व्यक्तित्वले नलेखेको बुक हुनु भने मलाई यतिको बोल्न धेरै गाह्रो हुन्थ्यो। अर्को प्रब्लम के छ त भने 1841तिर चाहिँ, होइन, एउटा क्याम्बेलले, होइन, हाम्रो इलामसिंह लिम्बूबाट लगेको बुकहरू अझै पनि हामीले पाउन सकेको छैनौँ। त्यो पनि काबा आमाता यादाना साङा सावाहा लाजा फाखारा चायामा लेखेको छ। किनभने उहाँ क्याम्बेल आफैले लेखेको बुकमा के छ भने यो याक्थुङहरूको स्क्रिप्टमा 19वटा के अरे ऊ छन्, के अरे लेटरहरू छन्, होइन, भन्छ नि कन्सोनेन्टहरू छन्, र एउटा चाहिँ के त के अरे भावल छ भनेर लेखेको छ। साथीलाई अत्तो पत्तै छैन क्या, होइन? कहाँ अब सबै काखामा भनेर भनेको छ, काबा आमाता यादाना भनेको छ, अनि आ, इ, उ, अ, ओ भने थाहै थिएन, थाहा छैन क्या। तर why do you quote him? होइन? जस्तो म तपाईँ भन्छु कि सुरु सुरुको हाम्रो चाहिँ के अरे याक्थुङहरूको ल्याङ्ग्वेज र लिटरेसी चाहिँ एक्सप्लोर गर्ने क्रममा भनौँ न, हाम्रो बैरागी काइँला दाइलाई नै पनि याक्थुङ राम्रो कुरा आउँदैन थियो, होइन? म त्यो भन्छु किनभने I know 2052तिर भेट्दा गए आउँछ, इमान सिंहहरूलाई आउँदैन थियो। बरु हामी उहाँहरूको कमेन्ट गर्न तयार हुन्छौँ, तर हामी गोराहरूको कमेन्ट किन गर्दैनौँ, होइन? किन हामी एज अ फेस भ्यालु चाहिँ लिएर हामी आउँछौँ? त्यो खालको पनि नभए राम्रो भनेर चाहिँ भन्छु। अनि त्यहाँदेखि आएर चाहिँ म तपाईँलाई सिधै अब एकदम छोटो छोटो पारेर आउँछु है। अनि यो चाहिँ हाम्रो याक्थुङहरूको अनि त्यसरी जम्मै नष्ट गरियो, जम्मै डढाइयो, जम्मै खत्तम पारियो, होइन? अनि मलाई जहाँसम्म लाग्छ यो भनेर भन्छौँ नि हामी, 1774 जब खस आर्यनहरू हाम्रो याक्थुङ लाजेमा छिरे अनि उनीहरूले के त हाम्रो जम्मै डिस्ट्रोय गरे भनेर भन्छौँ नि। तर त्यो त्यति बेला मात्रै होइन, तपाईँको चाहिँ हाम्रो यो लिच्छवीहरू जब गरेर इन्डियाबाट धेरै मान्छेहरू ल्याए नि होइन, त्यो बाहुनहरू, उनीहरूले चाहिँ नन हिन्दू बुकहरू, कल्चरहरू जम्मै खतम पार्नु, त्यो भनेको असभ्य कल्चरहरू हुन्, इन्फेरियर कल्चरहरू हुन्, तिमीहरूले चाहिँ जम्मै यो हिन्दू प्र्याक्टिस गर्नुपर्छ भनेर। त्यही भनेर त हाम्रो नेवारहरू होइन, धेरै नेवारहरू जम्मा जम्मी दुई तिनवटा ग्रुपको छ नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ हाम्रो नेवार दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिकति मोर लिनियन्ट चाहिँ त्यतातिर हुनुहुन्छ क्या। अनि त्यही क्रममा चाहिँ के त हाम्रो चाहिँ राईहरूको, अरू अरू इन्डिजिनसहरूको धेरै बुकहरू त्यति बेला बर्न भए भन्ने चाहिँ मलाई लाग्छ। किनभने तपाईँ हाम्रो सभ्यताले, तपाईँ हाम्रो नेपालमा बस्ने सम्पूर्ण, म लिम्बू भन्दिनँ है, याक्थुङ मात्रै भन्दिनँ, सम्पूर्ण हाम्रो त्यो बेल्टमा बस्ने याक्थुङ मात्रै नभएर सम्पूर्ण इन्डिजिनस कम्युनिटीले क्रिएट गरेको, जन्माएको गौतम बुद्ध हो, होइन। त्यसले गर्दाखेरि हामी त्यहाँ धेरै ठुल्ठुलो व्यक्तित्वहरू हामीले जन्मायौँ। My point is, त्यसको मतलब के त नेवारहरूको पनि आफ्नै भाषा, साहित्य, संस्कृति अथवा हामीले कमनली यही सेयर गऱ्यौँ। त्यस्तै गुरुङहरू, थकाली भए, हाम्रा धिमालहरू भए, हाम्रा कोच मेचहरू भए, हाम्रो होइन राईहरू भए, होइन हामी शेर्पाहरू भए, हामीले त्यो जम्मै कमनली हामी त्यही नै हामी सेयर गर्छौँ। तर पछि आएपछि के त डिभाइड एन्ड रुल भन्ने कुरा चाहिँ जब चाहिँ तपाईँ हाम्रो लिच्छवीको उदय भयो अनि हाम्रो बाहुनहरू धेरै आए। जुन मैले भनेको कुराहरू चाहिँ तपाईँले पढ्नु मन लाग्छ भने डोरबहादुर बिष्टको बुक 1991मा पब्लिस भएको बुक हेर्नुहोस्, तपाईँ छर्लङ्ग पाउनुहुन्छ होइन। त्यही भनेर साथी कहाँ छ थाहा छैन होइन। त्यो भएपछि हाम्रो बुक बर्निङ सुरु भयो, पछि खस आर्यन आए, त्यो बर्निङ सुरु भयो होइन। तर हाम्रो बुकहरू चाहिँ छ्यापछ्यापी थियो। अघि मैले तपाईँलाई देखाएँ नि होइन, एकजना मान्छेले छत्रबहादुर लेख्नुपर्नेमा छ होइन, उसले च लेख्छ, चात्रबहादुर, छ चत्र लेख्दैन, चात्रबहादुर, चात्रा, चात्रा बहादुर, जम्मै आकार मात्रै छ होइन। त्यसको मतलब के कि पुरानो हाम्रो ल्याङ्ग्वेज, राइटिङ, लिटरेसीको इन्फ्लुएन्स तबसम्म थियो रहेछ क्या। तर के त अब हामीलाई जुन एउटा अलिकति के लेख्यो भने होइन, हामीलाई जेल हालिहाल्ने, हामीलाई चाहिँ के त भनेपछि हाम्रो कुरा नमान्ने भनेर हामीलाई झुन्डाइहाल्ने, देश निकाला गरिहाल्ने, त्यो कुराले गर्दाखेरि हाम्रो के त धेरै ब्याक, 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 ब्याक पर्दै आयौँ। तर फर्स्ट वर्ल्ड वारमा चाहिँ गएर हाम्रो दाजुभाइहरू चाहिँ लडाइँमा जानुभयो। लडाइँमा गइसकेपछि चाहिँ उहाँहरूले के गर्नुभयो भने त्यहाँ आफ्नो एकदम हाम्रो उनीहरूको एउटा लडाइँ गर्ने चाहिँ अरू साथीहरू होइन, वेस्टर्नका युरोपियन साथीहरू उनीहरूले देखे, उनीहरू चाहिँ एउटा कुना गरेर लेखिराखेको देखे होइन, वारको बारेमा लेखेको अथवा कुनैको डिस्क्रिप्सन गरेको अथवा उनीहरूको गीत लेखेकोहरू कुना बसेर देखे होला। अनि याक्थुङहरूलाई अथवा हाम्रो नेपालको अरू इन्डिजिनसहरूलाई पनि के त त्यस्तै खालको चाहिँ लेख्नु मन लाग्यो। मन लागेर त्यहीँ हुँदाहुँदै उहाँले लेख्ने कुराहरू सिके। हामी त अब त्यही भनेर त म अहिले यो लुगा लगाइराखेको छु, यो सिक्ने क्रममा चाहिँ अहिले यो यस्तो भइहाल्यो। अहिले याक्थुङहरूको त यो होइन होला, होइन। अनि त्यहाँदेखि चाहिँ उनीहरूले के त लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने नलेज सुरु भयो। तर तपाईँले एउटा कुरा बुझ्नुपर्ने, हाम्रो फर्स्ट वर्ल्ड वारदेखि जब लेखपढ गर्न जान्ने भइसकेपछि होइन, अनि हाम्रो याक्थुङ, फेरि याक्थुङहरू सँगसँगै बाहुनहरू पनि जाने नि, फेरि तपाईँलाई थाहा छ छैन? अनि के त यता चाहिँ हाम्रो धर्म के हो थाहा छैन, हाम्रो संस्कृति चाहिँ थाहा छ, धर्म के हो थाहा छैन। उता गएर के त ठ्याक्कै के हिन्दू लेखिहाल्ने, हिन्दूवाइज गर्ने, हिन्दू पाठ गराउने, हिन्दू बाहुन हुने। इन्डिया पनि हेर्नुहोस्, ब्रिटिसमा हेर्नुहोस्, जहीँ पनि त्यो थियो होइन। अनि त्यहाँदेखि चाहिँ के त पछि फर्केर आउने बेलामा चाहिँ ल अब त्यहाँ जहीँ पनि मेसेन्जर हुन्थे, यिनीहरूले यति यति लेख्नु पढ्नु जानेका छन् भनेपछि त्यस्तो व्यक्तित्वहरूलाई नेपाल फेरि छिर्न दिएन। जुन मान्छेहरू चाहिँ के त पछि गएर इन्डियामा बस्न बाध्य गराइयो होइन। अनि त्यही इन्डियामा बसेको साथीहरूले चाहिँ के त पछि गएर स्पेसली दार्जिलिङ र कालिम्पोङमा बस्ने साथीहरूले चाहिँ श्री याक्थुङ हाङ चुम्लुङ 1925मा सुरु गरे। अनि त्यो 1925मा श्री याक्थुङ हाङ चुम्लुङ सुरु हुँदाखेरि को को व्यक्तित्वहरू चाहिँ थिए त भनेपछि नाम सुन्नुहोस् है, म भन्छु। फर्स्टचोटि याक्थुङहरूको एकाडेमिक यस्तो खालको संस्था सबभन्दा फर्स्टमा खोलेको भनेको 1925मा हो। त्यसको नाम श्री याक्थुङ हाङ चुम्लुङ हो। तर पछि गएर मान्छेले नबुझेर तुम याक्थुङ के के भन्छ। तुम याक्थुङ चाहिँ के भने कि बुकको नाम हो।
बाजवीरले 1928 मा लेखेको हो, हैन। वा फेसबुकमा हामी अब लिम्बूहरू त अब पुरा अब के जम्मै ऊ जस्तै छौँ न, हाम्रो सोजोगेन लेप्वाङ जस्तो रिस उठ्यो भने डङ डङ गरिहाल्ने, हैन, अनि जे पायो त्यो लेख्छन्। तर तपाईँहरूले सिकाएको धेरै नलेज मैले लिएको छु है, हैन, धेरै नलेज लिएको छु। अनि त्यो तुम याक्थुङ चाहिँ त्यो संस्थाको नाम होइन, त्यसको संस्थाको नाम चाहिँ श्री याक्थुङ हाङ चुम्लुङ 1925 मा खोल्यो। त्यहाँदेखि चाहिँ के त को को मान्छेहरू थिए भन्दाखेरि धेरै चाहिँ सुबेदार छन् है, धेरै सुबेदार छन्, धेरै सुबेदार छन्। अनि हर्कप्रसाद लिम्बू, बाजवीर सुब्बा, कालुसिंह पापो, तिलोकसिंह नुगो, हर्कजङ माखिम, डाक्टर आइके बहादुर सेरेङ, अनि सिबी राई साङवा, माइतसिंह थेगिम, जितबहादुर थेबे, अनि दोरोङ्गा धनराज फेदाङवा लेखेको छ है, वा लेखेको छ। अनि बुद्धिराज फागो, जीवनदास राई, लालसिंह सुब्बा, नरवीर इजम, आसमान सुब्बा, मानबहादुर लिम्बू, ऊ चाहिँ बर्मादेखि थियो। अनि बिबी मुरिङला दाई, चन्द्र माङयुङ, अब उनीहरू त अलिकति सेकेन्डमा पनि राखेको छु, पदम सिंहहरू, सञ्चमानहरू, उहाँहरू हुनुहुन्थ्यो, हैन, पहलमा अब अलिक पछि पछिका उहाँहरू चाहिँ, हैन। यी जातिका र इमानसिंह चेम्जोङ, इमानसिंह चेम्जोङ चाहिँ धेरै भर्खरको हुनुहुन्थ्यो। म सिक्किममा जाँदाखेरि भन्नुहुन्थ्यो कि इमान सिंहले चाहिँ त्यहाँ कार्यक्रममा चाहिँ जाँदाखेरि त्यहाँको याक्थुङहरूले चाहिँ उसलाई त्यति धेरै सहभागी गर्नु दिँदैन थियो अरे क्या, किनभने ऊ क्रिस्चियन थियो अरे। अनि हिजो अस्ति एकजना हाम्रो सोसल मिडियाबाट पनि कुरा गर्नुभएको थियो, हैन। यो कुरा चाहिँ मैले सायद जुम कन्फरेन्समा हो कि उहाँको डिस्कोर्स, इमान सिंह, अभिषेक नेम्बाङज्यूले भन्नुभएको थियो, हाम्रो नुसाले भन्नुभएको थियो, उहाँको डिस्कोर्स, इमानसिंह चेम्जोङको डिस्कोर्स, नलेज कन्स्ट्रक्ट गर्ने तरिका, मुन्धुम कन्स्ट्रक्ट गर्ने तरिका र डिसिमिनेट गर्ने तरिका किन फरक पर्यो भनेपछि उहाँले भन्नुहुन्थ्यो, अभिषेक भाइले, किनभने उहाँ क्रिस्चियन हुनुहुन्थ्यो, क्रिस्चियन स्कुलमा जानुभयो, यसले धेरै फरक पर्छ, धेरै फरक पर्छ, त्यसले गर्दा उहाँहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ यिनीहरूले जब चाहिँ यो श्री याक्थुङ हाङ चुम्लुङ बनायो नि, इमिडिएटली अनि के त याक्थुङ रोडबुक त्योभन्दा पहिले थिएन। सबैभन्दा पहिलो बुक भनेको तुम याक्थुङ निङ्वाफु साप्ला, हैन, सुबेदार बाजवीर थलङ अथवा सुब्बाले लेखेको पहिलो किताब हो। त्यस पछाडि कसले लेख्छ त? अब यिनीहरूले संस्था खोल्छ नि, अघि मैले भनेको नामको मान्छेहरूले, अनि उनीहरूले के गर्छ त? किताब लेख्न थाल्छन् क्या, अनि यस्तो यस्तो नाम गरेको किताब लेख्छन्। तुम याक्थुङ निङ्वाफु साप्ला बाजवीर सुब्बाले लेखेको, निसेगेक याक्थुङ साप्ला भनेको चाहिँ इमानसिंह चेम्जोङ र बाजवीरले 1931 मा लेखेको है। तुम याक्थुङ निङ्वाफु साप्ला चाहिँ 1928 मा, जम्मै यो इस्वी सम्बत है, यता नेपाली होइन है। अनि अर्को चाहिँ के त, याक्थुङ सेवा साम्लो कालुसिंह पापोले लेख्यो, किराँत याक्थुङ मुन्धुम बुद्धिराज फागो र जसमान साङ्वाले लेखे, मद्यपान निषेध हर्कजङ माखिमले लेखे, अनि शब्द सङ्ग्रह हर्कजङ माखिमले लेखे, किराँत वर्णमाला शेरबहादुर नेयोङहाङ मोहनलाल हाङ्गामले लेखे, हैन। The medium of print of lithography was published from Mewa Khola, Taplejung, लुकी लुकी त्यहाँबाट पनि गर्थे रहेछ है। त्यो किराँत वर्णमाला चाहिँ ताप्लेजुङबाट लिथोमा पब्लिस भएको थियो रहेछ है। अनि याक्थुङ हिसाब साप्ला कसले लेखेको थाहा छैन, श्रीजङ्गा मुन्धुम साप्ला कसले लेखेको थाहा छैन, कहिले लेखेको पनि थाहा छैन। अनि सुम्सिगेत मुन्धुम साप्ला त्यो पनि थाहा छैन। अनि तुम याक्थुङ साप्ला फेरि लेख्यो अर्को, इके बहादुर सेरेङले लेख्यो। तुम याक्थुङ साप्ला निर्मल लिम्बूले लेख्यो। किराँत वर्णमाला शेरबहादुर नेयोङ र मोहनलाल हाङ्गामले लेखे। किराँत मुन्धुम तिलोकसिंह नुगोले लेख्यो। यो चाहिँ के त एकदम छोटो टाइममा यो भयो। अनि सबैभन्दा पहिलो चाहिँ हाम्रो बाजवीर थलङले लेख्नुभएको बुक तुम याक्थुङ निङ्वा साप्ला चाहिँ के त, तुम याक्थुङ निङ्वाफु साप्ला बर्मादेखि, थाइल्यान्डदेखि, स्पेसली थाइल्यान्डको त्यति कनेक्सन छैन, बर्मादेखि यता सम्पूर्ण ठाउँमा चाहिँ के त प्रचार प्रसार गरियो। अबदेखि के भयो त, काबा आमाता याधाना साङा सावाहा लाजा फाकारा चाया चटचुट गयो। अनि फेरि यता किराँतका लुङाहरू भन्नुहुन्छ, फेरि किराँत हाम्रो दाजुभाइहरू होइन भन्नुहुन्छ, होइन हाम्रो त झन् पुरानो हो भनेर भन्नुहुन्छ होइन। अनि त्यहाँदेखि मैले गएर त्यो पनि हेरेँ है, त्यो पनि स्टडी गरेँ, किनभने म त रिसर्चर परेँ, अनि भोलि कुरा गरेको त हुँदैन। अनि यो चाहिँ यो देखाएको चाहिँ ऊ है हाम्रो यो चाहिँ त्यो नेपालीमा लेखेको छ। यो चाहिँ हाम्रो के अरे, पहिले के भन्छ फाल्गुनन्दको चाहिँ के अरे पहिलेको के पो भन्छ जे होस्, उहाँले पहिले धेरै मान्छे जम्मा पारेर लेख्नुभएको थियो नि हौ। त्यो चाहिँ यो हो। कस्तो दिमागमै आएन। अनि त्यहाँदेखि अनि मैले उहाँहरूको स्क्रिप्ट कस्तो थियो त, साँच्चै पुरानै थियो त भनेर मैले हेरेँ, होइन। अनि पुरा उनीहरूले पुरानै पो युज गरे कि हाम्रो के अरे, सत्याहाङमाहरूले लेखे भने कि होइन रहेछ, उनीहरूको माथि के त आकार दिएको रहेछ क्या, डी माथि होइन आकार दिएको छ। त्यसले गर्दा के त हामी चाहिँ पहिला आकार नदिकन आकार लाग्थ्यो क्या, होइन। अनि चाहिँ यो चाहिँ उहाँहरूले पछाडि यो जम्मै देवनागरी भइसकेपछि अथवा हाम्रो चाहिँ यो उता चाहिँ मलाई जहाँसम्म लाग्छ श्री याक्थुङ हाङ चुम्लुङको अलिकति इन्फ्लुएन्स हो कि अथवा यो ताप्लेजुङमा लेखेको दाजुभाइहरूको इन्फ्लुएन्स हो कि, तर कहिले चाहिँ त्यो आकारान्तबाट अकारान्त त्यो पुरानो श्रीजङ्गा स्क्रिप्टबाट अहिले देवनागरी स्टाइलको अथवा बाजबेरियन राइटिङ स्टाइल भन्छ होइन, त्योतिर चाहिँ कसरी भयो भन्ने खालको चाहिँ म यहाँ चाहिँ क्वेसनहरू गर्छु, होइन। त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ गएर उनीहरूले के गरे भने उनीहरूले अनि त्यति धेरै बुक लेखेपछि चाहिँ उनीहरूले यो खोले, होइन, यो जाम्बोक छ नि, जाम्बोक बेसिक स्कुल चाहिँ उनीहरूले खोले। 1938मा खोलेर याक्थुङहरू भाषा पठन पाठन सुरु हुन थाल्यो। अनि गएर चाहिँ यो के पठन पाठन सुरु हुन थाल्यो। अनि त्यहाँ गएर चाहिँ हाम्रो याक्थुङहरू, त्यहाँको सिक्किमको याक्थुङले मलाई हिजो अस्ति भन्नुभएको थियो, तपाईँ हाम्रो फेसबुक डिस्कसनमा पहिलोचोटि, होइन, चाहिँ हाम्रो याक्थुङ सबै याक्थुङहरूमा चाहिँ पहिलोचोटि याक्थुङ भाषामै, होइन, विधान लेखेको चाहिँ त्यही स्कुल अरे क्या भनेर चाहिँ उहाँले त्यो कुरा पनि सेयर गर्नुभएको थियो। अनि त्यति बेला चाहिँ पछि गएर चाहिँ के त हाम्रो यता सत्याहाङमा पन्थहरूले पनि हाम्रो के त भनेपछि राइटिङहरू चाहिँ उहाँहरूले गर्न थाल्नुभयो, लेखे उहाँहरूले, होइन। त्यो कुरा मैले तपाईँहरूलाई देखाएँ, जुन विभिन्न टेम्पलहरूमा चाहिँ उनीहरूले टेम्पलहरू बनाउनु भयो होला, होइन। त्यहाँ चाहिँ अब चार खोलामा, चुकिनाम्बामा 1986 विक्रम सम्वत है यो चाहिँमा बद्रीनाथ तुम्बापोले उ गर्नुभयो। त्यहाँ चाहिँ, होइन, याक्थुङ भाषामै पढाउने लेखाउने, होइन, अथवा त्यो मुन्धुमहरू उ गर्ने। पाँच थरको लाली खर्कमा 1988 विक्रम सम्वतमा प्रिस्ट चाहिँ बैजनाथ तुम्बापो हुनुहुन्थ्यो। याङ ग्रुप काबेलीमा 1992 विक्रम सम्वतमा गङ्गादिल तुम्बापो हुनुहुन्थ्यो। अनि पाँच थरको सिलाउटीमा 1985 विक्रम सम्वतमा सिद्धानन्द फेजोङ हुनुहुन्थ्यो, सिद्ध। अनि आठराई निगुरादेनमा चिलिङसेमा चाहिँ 1997 विक्रम सम्वतमा विश्वनन्द योङहाङ हुनुहुन्थ्यो। अनि चारखोला जितपुरमा 1999 विक्रम सम्वतमा निर्दल लिङ्देन हुनुहुन्थ्यो। र वेस्ट सिक्किमको खामदोङमा पनि उहाँहरूको त्यस्तो खालको संस्थाहरू भएको थियो। उहाँहरूले पनि यो भाषा, साहित्य, संस्कृतिलाई, स्पेसली हाम्रो लिपिलाई चाहिँ बचाउनलाई ठुलो टेवा गर्नुभयो। तर त्यो लिपि चाहिँ पुरानो लिपि होइन, त्यो लिपि चाहिँ नयाँ लिपि हो भनेर चाहिँ यहाँ म भन्छु, होइन। अनि मोर अर लेस त्यस्तो भएर आयो। अनि अहिले आएर चाहिँ म के कुराहरू चाहिँ अन्तिममा मोटामोटी मैले कति टाइम लिएँ थाहा भएन मलाई। अब म मोटामोटी यसलाई अन्त्य पनि गर्छु, होइन। अनि त्यहाँदेखि मेरो कन्टेन्ट हेर्छु है। अनि त्यहाँ आएदेखि आएर चाहिँ नि हाम्रो यो चाहिँ मैले फर्स्ट जेनेरेसनको कुरा गरेँ। सेकेन्ड जेनेरेसनमा चाहिँ हाम्रो पत्रमित्रता सुरु भयो, होइन। त्यो चाहिँ पत्रमित्र क्याम्पेन भनेर भने त्यहाँ चाहिँ हाम्रो धेरै दाजुभाइहरूले चाहिँ त्यहाँ चाहिँ सहभागी हुनुहुन्थ्यो, होइन। उहाँहरूको नाम मैले यहाँ कहाँ लेखेको थिएँ, मैले त्यसलाई उ गरेँ। त्यहाँ चाहिँ अब अहिलेको हाम्रो धर्मगुरुको पनि नाम देख्छु। अनि त्यहाँ चाहिँ हाम्रो इमानसिंह चेम्जोङ पनि हुनुहुन्थ्यो, जुन पत्रमित्रतामा, होइन। अनि नेपालबाट चाहिँ हाम्रो याहाङ लावती दाईको नाम छ। लावती दाईको नाम चाहिँ मेरो बुकभरि जहीँ तहीँ छ क्या, उहाँले यति इन्फर्मेसन मलाई दिनुभएको छ, होइन। अनि बर्मासम्म चाहिँ त्यो पत्रमित्र क्याम्पेनमा चाहिँ उहाँले उ गर्नुभयो, मतलब उहाँले स्ट्रगल गर्नुभयो हाम्रो याक्थुङहरूको भाषालाई इस्टाब्लिस गर्नको लागि, होइन। अनि त्यति बेलादेखि चाहिँ हाम्रो भाषाले अलिकति सेपिङ लियो, तर त्यो चाहिँ के त नयाँ बाजबेरियन श्रीजङ्गा स्क्रिप्टको स्टाइलमा चाहिँ त्यो सुरु भयो, होइन। अनि त्यसले त्यो पछाडि चाहिँ लगत्तै हाम्रो याक्थुङहरूको, उहाँले चाहिँ जहिले पनि लेख्नुहुन्थ्यो अरे क्या, हाम्रो याहाङ लावती तुतुले भन्नुभएको, दाइले भन्नुभएको, सबैलाई चिठी लेख्नुहुन्थ्यो अरे उहाँहरूले। हवाई चिठी, के अरे, इन्भलप ल्याउने, चिठी लेख्ने, कहिले कहिले त्यहाँभित्र बुक हाल्ने, पठाइदिने, तपाईँले पनि यो पढ्नुहोस्, पढेर मलाई याक्थुङै पानमा, होइन, श्रीजङ्घै स्क्रिप्टमै लेख्नुपर्छ भनेर सबै एकअर्कामा चाहिँ श्रीजङ्घा स्क्रिप्टमा चाहिँ लेख्ने चलन थियो रहेछ। अनि इमानसिङ चेम्जोङले लेखेको पनि मसँग छ। अनि हाम्रो धेरैको एउटा मसँग त्यो जम्मै लेखेको कुराहरू छ। र त्यसले चाहिँ के त, त्यो पछाडि लगत्तै हाम्रो जर्नलहरू के त लेख्नु सुरु भयो। र सिक्किमबाट धेरै धेरै जर्नलहरू के त पब्लिस भए सिक्किमबाट चाहिँ। तर नेपालबाट पनि भयो, तर नेपालबाट चाहिँ मैले पाएको चाहिँ जम्मै के त यो 1990 डेमोक्रेसी आइसकेपछि मात्रै धेरै फस्टाएको पाउँछ। त्यो धेरै फस्टाएको चाहिँ उता हाम्रो के भन्छ, सिक्किममा नै धेरै कुराहरू भयो। अनि सिक्किममा चाहिँ अब 1966बाट चाहिँ हाम्रो भुटिया राजाले जब इन्डियाले अब मलाई निल्छ र यहाँ माइनोरिटीहरूको मलाई सपोर्ट चाहिन्छ भन्ने खालको चाहिँ हाम्रो राजालाई भान भयो। अनि त्यहाँ भएको माइनोरिटीहरूलाई चाहिँ अनि पढ्न चाहिँ अधिकार दिएछ क्या। अनि क्विन होप थियो नि, अहिले चाहिँ क्विन होप चाहिँ उसको बुढी चाहिँ उता न्युयोर्कमा बस्नुहुन्छ होइन। अनि धेरै बुढी भइसक्नु भएको छ होइन। अनि उहाँ बस्नुहुन्छ, उहाँले चाहिँ त्यसरी दिनुभएको छ, एउटा खालको स्ट्राटेजी खेलेको रहेछ। तर पनि त्यसले धेरै धेरै काम गर्यो। जस्तो हामी भन्छौँ नि, सिक्किममा चाहिँ अब इन्डियाले चाहिँ सिक्किममा पढ्नु दियो भनेर भन्छन् होइन, तर त्यो कुरा चाहिँ होइन। यसमा चाहिँ मैले तुतु बिबी मुरिङला फुपूलाई मैले धेरै इन्टरभ्यू लिएको छु। त्योबाट पनि तपाईँले हाम्रो युट्युबमा पाउनु सक्नुहुनेछ। यो चाहिँ के त, पहिले नै अब याक्थुङहरूले पढ्ने मौका पाइसकेको थिए त्यहाँ। त्यसलाई चाहिँ इन्डियाले उता मर्ज भइसकेपछि डिस्कन्टिन्यू गर्नु सकेन। यो कुरामा चाहिँ हाम्रो बिबी मुरिङला तुतुको चाहिँ मेरो पनि यसमा धेरै कन्ट्रिब्युसन छ, किनभने त्यति बेला त्यहाँको एउटा डिरेक्टर हुनुहुन्थ्यो अरे, त्यो जागिरा भन्ने एनके जागिरा, एनके जागिराको र उहाँको एकदम राम्रो रिलेसनसिप थियो अरे भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यस्तै गरेर चाहिँ याक्थुङहरूको जम्मै बुक लेख्ने काम चाहिँ हाम्रो तुतु बिबी मुरिङलाले सिक्किममा यो मिड 70sदेखि जम्मै काम गर्नुभयो, जम्मै काम उहाँले गर्नुभयो। र पछि चाहिँ उहाँले त्यो हाम्रो स्क्रिप्टहरू पनि डिजाइन गर्नुभयो। र यही स्क्रिप्टको कुराहरू चाहिँ खोज्ने क्रममा म इन्डियासम्म के आसामसम्म गएँ। आसाम जाँदाखेरि मैले भेटेँ, उहाँले त्यही कुरा गर्नुभयो। अनि कतिपयले चाहिँ त्यो जम्मै स्क्रिप्टहरू चाहिँ के अरे डिलिट नगरौँ, जस्ताको त्यस्तै राखौँ भने अरे, तर पनि उहाँहरूले र नेपाल र सिक्किम अथवा हाम्रो याक्थुङहरूको कोअर्डिनेसनमा जम्मा भएर के त डिलिट गरेको कुराहरू छ होइन। त्यस्तै छ। अब यहाँ चाहिँ अब यो मैले तपाईँलाई भनेको थिएँ, अब यो जर्नलहरू पब्लिसिङ चाहिँ के त के के भयो भन्दाखेरि थोक्ला भयो, नुबा इङहाङ, पेली भयो, श्रीजङ्घा, यस्तो यस्तो नाम गरेकोहरू चाहिँ धेरै सिक्किममा चाहिँ पब्लिस भए। अनि त्यहाँदेखि चाहिँ नेपालमा चाहिँ अलिक पछि भयो, 1990 यतादेखि मात्रै भयो। यी खालको राइटिङहरूले चाहिँ पछि गएर के त सिक्किमको एकाडेमिक कल्चरलाई धेरै हेल्प गर्यो। र 1990देखि यता आएर चाहिँ हामीलाई पनि के त यसले साह्रै धेरै हेल्प गरेको छ। तपाईँ हामीलाई चाहिँ कसरी चाहिँ अब आफ्नो भाषालाई प्रमोट गर्ने खालको चाहिँ एउटा डिरेक्सनहरू पनि उहाँले दिनुभएको छ। तर यसमा चाहिँ अब तपाईँहरूले चाहिँ एउटा नयाँ आयामले जानुपर्छ भनेर भन्ने हो भने फेरि तपाईँहरूको अझै पनि टाइम छ। त्यसले गर्दाखेरि it's you how you want to shape. अब यहाँ पछाडि म धेरै कुरा गरेको छु होइन। अहिले चाहिँ मैले किराँत याक्थुङ चुम्लुङको कुरा गरेको छु। अनि त्यहाँदेखि चाहिँ किराँत याक्थुङको चाहिँ स्पेसलाइज बडीहरूले कसरी चाहिँ हाम्रो भाषा साहित्य संस्कृतिलाई अगाडि लाने कुरा गरेको छु। त्यहाँदेखि म के अरे लिम्बन स्टडी सेन्टरको धेरै ठुलो कुरा गरेको छु। यसले चाहिँ लोकल, रिजनल र ग्लोबलमा हाम्रो एकाडेमिक आइडेन्टिटी पुर्याउने काम पनि गरेको छ भनेर मैले भनेको छु। त्यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै ठुलो चाहिँ सङ्घर्ष गर्नुभएको छ र उहाँसँग मिलेर पनि मैले बुकहरू धेरै मैले के अरे जर्नल आर्टिकलहरू लेखेको छु। एउटा बुक पनि पब्लिस गर्दैछु, सायद यही भेन्यूमा म अर्कोचोटि त्यसलाई पब्लिस गर्नेछु। र अन्तिममा म के भन्छु भने तपाईँ हामी चाहिँ अब यहाँ याक्थुङ धेरै कुराहरू मैले छाडेको छु है, यहाँ धेरै कुरा छाडेको छु। यहाँ दाइभाइहरू नरिसाउनु होला, तपाईँहरूको कन्ट्रिब्युसनको बारेमा जुन हाम्रो चाहिँ नेपालमा कसरी पठन पाठन सुरु गर्यो भन्दाखेरि कसले गरे त्यो कुरा जम्मै मैले यहाँ बुकमा लेखेको छु। र अन्तिममा के भन्छु भने अब चाहिँ हाम्रो यहाँ बुकमा के भनेको छु भने तपाईँ हामी स्थिति हाम्रो यो हो र तपाईँ हामीले यसरी यसलाई बुझ्नुपर्छ।
हामी चाहिँ यसरी चाहिँ हामीलाई डिस्प्लेस गर्यो, डिस्ट्रोय गर्यो, यस्तो खालको चाहिँ हामी चाहिँ आफ्नै घरमै हामीलाई होमलेस बनायो, हामी होमलेस भएर बसेको छौँ, होइन। तर हामीले चाहिँ जहिले पनि नेसन बिल्डिङ गर्ने प्रोसेसमा चाहिँ हामीले खस आर्यन दाजुभाइहरूलाई हामीले उत्तिकै हामीले हेल्प गरेको छौँ। सबैभन्दा धेरै चाहिँ नेपालमा दुःख पाएको चाहिँ सबैभन्दा धेरै चाहिँ हाम्रो याक्थुङहरूले पाएको रहेछ। हुन त अरूले पनि भन्छन्, होइन, तर सबैभन्दा याक्थुङहरूलाई चाहिँ देश निकाला गरेको छन्। अरू अरूलाई त्यहाँदेखि गरेको त याक्थुङ लाजेमा आएर भागेर त्यहाँसम्म आउनुभएको छ, तर हाम्रो याक्थुङलाई त त्यहाँदेखि पनि गरेको छन्। अनि हाम्रो नलेज यस्तो छ, संस्कृति यस्तो छ भनेर चाहिँ मैले यहाँ कुरा गरेको छु। अहिले इन्डियामा चाहिँ हाम्रो चाहिँ 100, के अरे, अहिले चाहिँ एमएसम्म पढाइ हुन्छ र अहिले चाहिँ पिएचडी हुन लागेको छ। त्यसले गर्दाखेरि नेपालमा पनि अब हामीलाई यो एकाडेमिकली पनि अगाडि बढ्नु दिनु पर्यो, कल्चरली दिनु पर्यो, संस्कृतहरू चाहिँ अननेसेसरी कुराहरू चाहिँ डेड ल्याङ्ग्वेजहरू चाहिँ इम्पोज गर्नु भएन र मातृभाषाबाट नै हाम्रो बच्चा बच्चीलाई एटलिस्ट 5-10 वर्षसम्म चाहिँ पढाउनु पर्छ, जसले गर्दाखेरि हाम्रो माइनोरिटी ग्रुपको व्यक्तित्वहरूले पनि के त त्यहाँ जब क्रिएट हुन्छ क्या, त्यो पढाउनु भनेको जब क्रिएट गर्नु हो, त्यो जब क्रिएट हुन्छ भन्ने खालको कुरा प्रपोजल राखेको छु। तर यो चाहिँ मैले प्लेन ल्याङ्ग्वेजमा भनेको छु, मेरो बुकमा चाहिँ मोर एकाडेमिक ल्याङ्ग्वेजहरू पनि पर्नु गएको छन्। मैले तपाईँहरूको टाइम धेरै लिएँ, होइन, अझै धेरै कुरा गरेको थिएँ, अब म जम्मै कुरा सकेको त छैन, तर म यति भन्दै यो मेरो कुरा चाहिँ मैले यहीँ नै म टुङ्ग्याउँछु। र फेरि पनि म भन्छु, तपाईँ हामी सम्पूर्ण जनजाति र नन जनजाति, आदिवासी र नन आदिवासी अथवा इन्डिजिनस पिपल र नन इन्डिजिनस पिपल, होइन, हामी खस आर्यनहरू र अरू इन्डिजिनस पिपल्सहरू, मधेसी हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर चाहिँ हामीले के त एउटा नेपालभित्र चाहिँ एउटा खालको डेमोक्रेटिक कल्चर, इन्क्लुसिभ कल्चर र रिप्रेजेन्टेसन कल्चर हामीले बनाउनुपर्छ। त्यस्तै मैले याक्थुङ भन्दाखेरि संसारभरि बस्नुभएको हाम्रो याक्थुङ दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर हाम्रो भाषा, साहित्य, संस्कृतिलाई चाहिँ हामीले डकुमेन्ट गर्दै जाउँ, यसलाई चाहिँ हामीले डिसिमिनेट गर्दै जाउँ, होइन, यसलाई चाहिँ इन्स्टिट्युसनलाइज पनि गर्दै जाउँ र यसलाई विश्वभरि एकाडेमिक कल्चरहरूमा पनि फैलाउँ, नन एकाडेमिक कल्चरहरूमा पनि फैलाउँ भन्दै म तपाईँहरूसँग चाहिँ यो मेरो सबै प्रस्तुति चाहिँ यहीँ नै म टुङ्ग्याउँछु। सेवारो।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।